काम हो। म युवा साथीहरूलाई सुझाव दिन चाहन्छु, कुनै चिज भएन भन्ने बित्तिकै फेसबुक हिरो हुनुको कुनै अर्थ हुँदैन। फेसबुक हिरो साँच्चै सिनेमाको हिरो पनि हुँदैन, नाटकको हिरो पनि हुँदैन, केहीको हिरो हुँदैन। त्यसकारण फेसबुकलाई हामीले दुरुपयोग गर्ने, सानो असन्तुष्टि भयो भने ब्रुक्क फेसबुकमा स्ट्याटस लेखिहाल्ने त्यो खालका तरिका होइन। केही चित्त बुझेन भनेदेखि आफ्नो अफिस छ, आफ्ना नेताहरू छन्, आफ्नै मन्त्री छ, त्यहाँनिर कुरा गर्न सकिन्छ, आफ्नै पार्टी छ, त्यहाँ कुरा गर्न सकिन्छ। तर सार्वजनिक ढङ्गले बिस्कुन बेसरी छरिदियो अनि भन्यो यो छरिने खालको बिस्कुन सुकाएर बर्बाद गर्यो। छर्नु हुँदैन, हामीले नछरौँ। हाम्रा कुनै कुरा छन् भने ती हामी गर्न सक्छौँ। यति बेला म साथीहरूलाई भन्न चाहन्छु, मैले पार्टीलाई साँच्चै पार्टीको रूपमा, लोकतान्त्रिक पार्टीको रूपमा, सामूहिक नेतृत्व संस्थागत निर्णयका आधारमा सञ्चालन गर्ने हो। कसैको कुनै कुरामा बानी परेको छ भने, कसैको हुन्छ नि चुरोट खाने बानी, म खान्न, मैले सर्भ गर्न सक्दिनँ। कसैको हुन्छ रक्सी खाने बानी, म खान्न, मैले सर्भ गर्न सक्दिनँ। कसैको सत्तामा रहेर अथोरिटी प्रयोग गरेको बानी हुन्छ, त्यो प्रयोग गर्न पाइएन भने पनि म के गरौँ? मैले पार्टीलाई नयाँ ढङ्गले अगाडि बढाउने हो, त्यसमा कुनै प्रकारको कमी रहन दिन्न। उद्योग मन्त्रीको रूपमा, पूर्ण मन्त्रीको रूपमा उहाँले जिम्मेवारी पाउनुभएको छ। यस घडीमा म उहाँलाई हार्दिक बधाई भन्न चाहन्छु र शुभकामना भन्न चाहन्छु। उहाँको कार्यकाल सफल रहोस्। धेरै मान्छेले युवा देख्ने बित्तिकै युवा नदेखेर कहिले गुन्डा देख्ने, कहिले डन देख्ने खालको समस्या। युवा सङ्घ देख्ने बित्तिकै, नाम सुन्ने बित्तिकै तर्सिने झस्किने पनि समस्या हो। युवाहरूले जिम्मेवारी पाउँदा कसरी काम गर्दछन् भन्ने कुराको नमुना उद्योग मन्त्री महेश बस्नेतजीले उद्योगको क्षेत्रमा काम गरेर देखाउनु हुनेछ भन्ने मैले विश्वास लिएको।
हो नि दाइ, हेत्तेरिका
यस सम्बन्धमा
कामै बसेर पड्काउनु पऱ्यो।
युवा सङ्घको संस्थापक अध्यक्षको पनि, युवा सङ्घ नेपालको पनि, कसैको पनि
कालेलाई काम फोन गर्नु न, फोन गर्न।
यस्तो किन गरिएछ भन्ने पश्चाताप रहने स्थिति हुने छैन भन्ने मैले ठानेको छु। उहाँको कार्यकाल अत्यन्त सफल रहोस्। धेरै धेरै शुभकामना। मैले शब्दमा पुस्तान्तरका धेरै कुरा गर्ने गरेका छैन, व्यवहारमा पुस्तान्तर जबसम्म पुस्तान्तर हुँदैन तबसम्म पुस्तान्तरका कुरा गर्ने, पुस्तान्तर भयो भने किन पुस्तान्तर भयो भनेर फेरि चित्त दुखाउने, यो शैली वास्तवमा उपयुक्त हुँदैन। हामीले नयाँ पिँढीलाई पनि प्रोत्साहित गर्नुपर्छ, पुरानो योगदान गरेको साथीहरूको पनि सम्मान र यथोचित मूल्याङ्कन गरी जिम्मेवारी दिनुपर्छ। अधवैँसे हुन सक्दछन्, महिला, पुरुष, अरू विभिन्न देशको रङ्गी चङ्गी अवस्था अनुसार नै कसरी समावेशी गरेर लिएर जाने। समावेशी भनेको जात जातको मात्रै हुँदैन, समावेशी भनेको उमेर समूहको पनि हुन्छ। सबै पाका मान्छेहरू थुपारेर समावेशी हुँदैन, युवा पनि राख्नुपर्छ अनि समावेशी हुन्छ। जे होस्, एउटा टर्निङ पोइन्टमा युवा सङ्घ नेपाल पुगेको म ठान्दछु।